Hello everyone, welcome back to part 2 of our Bhairabkunda journey. It's early morning, cold weather and we are ready for day 2. Today we will take a jeep to Chokar Mokar, start our hike before sunrise, walking through snow and finally reach Bhairabkunda, one of the highest sacred lake in Nepal, which is situated 4250 meter. This is the most exciting day of the trip. Let's continue together. Watch till the end.
Morning from बगान। हामी चाहिँ 3:30 हुन लाग्यो। हामी चाहिँ माथि जान लागेको जिपमा। यस्तो छ वेदर। मुन। 5 बजे आइपुग्यो चोकर मोकर तलबाट। माउन्टेनहरू यस्तो मजाले देखिरह नि यता साइडमा। चोकर मोकरको एउटा उकालो सकायौँ, सनराइज स्टार्ट भयो, यस्तो दामी देखिरहेछ। अब चाहिँ हामी यहाँबाट अगाडि जाने। माउन्टेनहरू पनि देख्यो, सनराइज यस्तो मजाले देखिरहेछ। अलिक परको डाँडामा गएर हामी चाहिँ सनराइज हेरेर बस्ने अनि लेक जाने। बाटोमा चाहिँ अहिले यसरी धेरै ढुङ्गा ओछ्याएर रहेछ अनि यसरी हिउँ पनि भेटिन थालिसक्यो यस्तो रहेछ अलिअलि ठाउँ ठाउँमा। सनराइज कमिङ, हामी उ त्यो डाँडामा गएर हेर्ने। नागढुङ्गा आइपुग्यौँ। यहाँ उकालो सकिन लाग्यो, सनराइज हुनै लाग्यो। म चाहिँ माथि गएर सनराइज हेर्न लागेको। लास्टै उकालो, नागढुङ्गाको उकालो कटेर जोमजोम पुग्न लागेको ठाउँनिर छु। सनराइज चाहिँ हुनै लाग्यो, सो म चाहिँ यहीँ बस्न लागेको। Let's see together sunrise. माउन्टेनहरू पनि एकदम मजाले खुलेको छ आज चाहिँ। पछिको भ्यू चाहिँ यस्तो छ, माउन्टेनहरू यस्तो मजाले देखिरहेछ। Let's go Bhairab यस्तो देखिरहेछ अन the way. सन पनि माथि पुगिसक्यो, हामी पनि कुण्ड पुग्न पुग्न लाग्यो। बाटो यस्तो छ। अहिले चाहिँ पहिला चाहिँ यस्तो सम्म बाटो थियो, केही थिएन, ढुङ्गाहरू बिचार यस्तरी। मलाई चाहिँ हिँड्न कस्तो अप्ठ्यारो लाग्यो। नियर बाई जोमजोम आइपुग्यौँ। यहाँनिर चाहिँ नोटिस रहेछ, फोहोर नफालौँ भनेर, गाउँको डस्टबिनमा ल्याएर फालौँ भनेर, तर मान्छेले फोहोर यहीँ फालेको छ। यहाँ मात्र बोतलको टुक्रा यस्तो रहेछ। डस्टबिन चाहिँ छन चाहिँ छैन, तर यहाँबाट आफ्नो फोहोर चाहिँ तल लानुपर्ने हो।
पछि अलिकति तेर्सो अनि आयो। यता यस्तो छ माउन्टेनहरू, ढुङ्गै ढुङ्गा यस्तो दामी छ। भैरव कुण्ड पुग्न लाग्यौँ। यहाँ पनि कुण्ड लेक टाइपको थियो अरे, यहाँ चाहिँ अहिले पानी सुकिसकेको छ। अब हामी भैरव कुण्ड अलिअलि देखिसक्यो। त्यो माथि झन्डा राखेको होला। Let's go, 10 minute पनि लाग्दैन। हिउँ चाहिँ छैन, यत्तिको छ अलिअलि। यहाँ अर्को लेकमा चाहिँ पानी पुरै फ्रोजन भएर जमाएर रहेछ। र चाहिँ हेरौँ कस्तो रहेछ त्यहीँ गएर। चाहिँ यस्तो छ बाटोमा। यहाँ माथि डाँडोमा पुग्यो भने उताबाट यस्तो मजाले हिमाल देख्छ नि, कुरै नगरौँ। नजिकै अर्को भएको कुण्ड पनि सुकेको छ आधी चाहिँ, आधीमा भएको पानी चाहिँ पुरै फ्रोजन भएर रहेछ। पहिला यहाँ हेरौँ अनि भैरव कुण्ड जाऊँ। यहाँ यस्तो छ नि, भैरव कुण्ड पनि पुरै फ्रोजन नै भयो होला। यस्तो छ, चिप्लिन्छ है, चिप्लिन्छ पुरै। यस्तो छ यहाँ चाहिँ। पुग्न लागेपछि चाहिँ यस्तो धेरै पोहोर रहेछ, हेर्ने यस्तो धेरै छ नि। त्यसरी पोहोर राखिदिएको छ, कसले लान्छ थाहा छैन। Welcome to Bhairav Kund. So lake चाहिँ पुरै आधी हिउँले भरेर फ्रोजन भएको छ। हाम्रो वाचमा चाहिँ 4113 मिटर देखाएको थियो, अनि यहाँनिर चाहिँ 4130 मिटर रहेछ। ब्यागभित्रै छ। भैरव कुण्डलाई शेर्पा भाषामा आमा छो छेमन पोखरीहरूको आमा पनि भनिन्छ अरे। को एलिभेसन चाहिँ 4100 कति देखा, 13 मिटर देखाएको छ हाम्रो वाचमा चाहिँ। अनि तर एक्चुअल एलिभेसन चाहिँ 4250 meter above sea level। अब हामी फर्स्टमा मन्दिर जान्छौँ, अनि म मेरो आज बर्थडे, सो म विस माग्छु फर्स्टमा गडसँग, अनि त्यसपछि हिउँ खेल्न जान्छौँ। Please.
Happy birthday.
Thank you. Chocolate अहिले एकछिन हालिदिन्छु ल म हिउँलाई डल्लो बनाएर। यस्तो छ पछाडिको भ्यू। Happy birthday to me. View चाहिँ यस्तो छ भैरव कुण्डको। यो चाहिँ भैरव कुण्डको मन्दिर भयो, यहाँभित्र मन्दिर छ।
के रोक न।
फिलहाल कुण्डको हालत चाहिँ यस्तो छ, पुरै फ्रोजन हिउँ माथि माथि। यो वर्ष चाहिँ लास्टै हिउँ खेल्न जानु मन लागिरहेको थियो। लास्ट इयर पनि मेरो साथीले लमजुङ हिमाल बेस क्याम्प लगाएको थियो मेरो बर्थडेमा सरप्राइज, यो चाहिँ मलाई थाहा थियो। अनि यहाँ भैरव कुण्डमा हिउँ छ अलिअलि भनेर आएको खासमा। अनि यहाँमा यस्तै हिउँ खेल्न मन लागिरहेको थियो। त्यस्तो धेरै त हिउँ छैन, बट यत्तिको हिउँ भए काफी छ मेरो बर्थडेको लागि मलाई। यस्तो दामी देखिरहेको छ नि, वा।
मेरो एकजना साथी हुनुहुन्छ जो फर्स्ट टाइम हिउँ खेल्न आउनु हुँदैछ मेरो बर्थडेको अवसर पारेर। So hello sir, how are you? कस्तो भइरहेछ एक्सपिरियन्स?
रमाइलो, एकदमै रमाइलो।
हो, हिउँ देखेर कस्तो लाग्यो?
एकदम रमाइलो।
हो, चिसो चिसो भयो। ल अब हिउँ खेल्नु। 5 मिनट बस्न मिल्छ?
हुन्छ। ल ल ल ल, त्यसो गर। गर। भयो। यता हेर।
हावा चलेर अलिअलि चिसो भएको छ, जाडो चाहिँ भएको छैन है, तातो घाम लागिरहेछ कति न। यस्तो दामी भ्यू छ। View is something like this. So म चाहिँ आर्सनलको फ्यान र मैले चाहिँ आर्सनलको टी सर्ट लगाएको छु। अब यहाँ मेरो आर्सनलको जर्सीसँग फोटोसुट हुन्छ एउटा दुइटा। भ्यू यस्तो छ, मेरो चस्मा पनि म्याचिङ भएछ नि त। 10 बज्यो, हामी चाहिँ फर्किँदैछौँ। Let's go. मान्छेहरू अझै आइरहेछ। अलि त्यो मनसुनमा भए चाहिँ बिहान एकछिन खुल्थ्यो र एकैछिनमा ढाकिहाल्थ्यो। पहिला हामी आउँदा पनि त्यस्तै भएको थियो। अहिले चाहिँ यस्तो मजाले 10 बजेसम्म पनि यस्तो दामी भ्यू देखिरहेछ नि, वाउ। हामी चाहिँ अहिले फर्किँदैछौँ। यस्तो दामी छ नि भ्यू, लुक स्काई यस्तो क्लियर दामी देखिरहेछ, वाउ। यस्तो दामी छ।
गर्दाको भ्यू। मर्निङमा चाहिँ मैले राम्रोसँग भिडियो खिच्न पाएको थिएन, त्यही भएर। अनि यो चाहिँ नाग, सरी, जोमसोमबाट नागढुङ्गा जाँदै गर्दाको भ्यू। अनि मान्छेहरू हाई अल्टिट्युडलाई यस्तो लाइटली, मतलब हाई अल्टिट्युड भन्ने के हो नै जस्तो गरे हुन्छ। हामीले यहाँ बाटोमा आउँदाखेरि कतिजनालाई भमिटिङ भइरहेको देखाएको थियो कि। उनीहरू चाहिँ अक्लोमाटाइजेसन पनि भएन, हिजो आएर डाइरेक्ट आयो। आउँदा त मिल्छ अलिकति, हिजो आएर यसो अलिअलि रेस्ट गरेर पौडीमा तातो पानीहरू खाएर बेलुकादेखि नै राम्रो भएर बसेको भए हुन्थ्यो। यस्तो हावा चलिसकेको छ, त्यसरी राम्रो कपडाहरू पनि लगाएको छैन, पुरै हिँडिरहेको थियो बाटोभरि भमिट गर्दै गर्दै। नजाऊ भने हामीले, त्यही पनि उनीहरू त गयो। हाई अल्टिट्युडलाई कहिले पनि लाइटली लिन चाहिँ हुँदैन है, it's to dangerous. हामी चाहिँ अहिले नागढुङ्गानिर छौँ। अनि यो चाहिँ भैरवकुण्डको सेकेन्ड उकालो हो। फर्स्ट चाहिँ त्यही छौँ, सरी, चोकर मोकरबाट उकालो लाग्दाको एउटा उकालो भयो। अनि एउटा चाहिँ यो चाहिँ अलिक लामै छ, त्यो पनि लामै छ, यसले चाहिँ सिधै गलाउँछ। अनि अरू बाटो त तेर्सो तेर्सो, अरू सानो सानो उकालोहरू छ, त्यस्तो उता हुँदैन। यो चाहिँ अलिक ठाडै ठाडै टाइपको छ, हेर्दै यस्तो छ। चोकर मोकर आइपुग्न लाग्यौँ। यहाँबाट देखिने माउन्टेनको भ्यू चाहिँ यस्तो छ। यसमा चाहिँ अहिले तिनवटा होटल छ अरे रोलिङ, तलबाट बगाम नबसी माथि आउनलाई पनि सर्भिस दिनको लागि। अनि यहाँ चाहिँ उयो यतापट्टिको यो के भन्छ झन्डा झुन्डाको चाहिँ नयाँ रहेछ, यो यतापट्टिको साइडको चाहिँ पुरानै थियो, उता भएको पनि पुरानै थियो। यिनीहरू पनि अहिले चाहिँ सर्भिस दिन्छ अरे। हामी चाहिँ अब यहाँबाट मर्निङमा 3 बजेतिर जिपमा आयो, अब फेरि जिपमै तल जाने, किनभने हामीले चाहिँ रिजर्भ आएको गाडीमा सिट पायो, त्यसमै फर्किने, नभए हामी यहाँबाट हिँड्दै जाने विचारमा थियो, गएर तल बस्ने अनि भोलि बिहानको गाडीमा जाने। अब आजै गइदिने, हाम्रो 1 नाइट 2 डेज हुने भयो। हामीलाई तलै होटेलमा छोड्दा थियो चोकर मोकरमा। अहिले चाहिँ सबैभन्दा लास्ट स्टप चोकर मोकरको यही हो जिपहरूको। यहाँबाट अलिकति माथि त उहाँ माथि पार्किङ जस्तो ठाउँ छ, त्यहाँ त जान्छ, तर this is the last stop of jeep or bike. चोकर मोकरबाट देखिने भ्यू माउन्टेनको यस्तो छ, यस्तो मजाले देखिरहेको छ। अब चाहिँ हामी यहाँबाट जिपमा जान लागेको, अनि त्यही रिजर्भ गाडीमा पायो भने सिट गइन्छ, नभए त्यहीँ बस्ने, अनि भोलि बिहान पब्लिक गाडीमै जान्छौँ। अब हेरौँ, सरले हुन्छ त हुन्छ भन्नुभएको छ। यता पनि ट्रेल रहेछ, यस्तो मजाले माउन्टेनहरू देखिरहेछ नि। अघि नै त्यहाँ हामीले माथि भैरवकुण्डबाट नदेखेको थियो, यतापट्टि अलिकति ऊ देखिरहेको थियो, त्यो चाहिँ उयो पिक हो रहेछ। यहाँबाट राम्ररी त देखाएको छैन, त्यही पनि अलिकति यहाँबाट पनि। सो सी you. यो चाहिँ जिपमा जानेको हालत, छेउमा बस्यो भने यस्तो हुन्छ। हो, यसको छेउमा म बसेको अनि हालत यस्तो भएको। बिहान जाँदा पनि छेउमा बसेर यस्तै भएको थियो। यहाँबाट माउन्टेन यस्तो मजाले देख्दो रहेछ नि, wow.
While traveling in the mountains, please do not throw garbage on the trail. Carry your waste back with you and manage it properly. The mountains are beautiful 'cause they are clean. Let's keep them that way. This journey was not only about adventure but also about responsibility and respect for nature. Celebrating my birthday at Bhairabkunda, watching the sunrise, walking in snow, and safely returning home. Please travel responsibly, manage your garbage, and be careful at high altitude. If you enjoy this vlog, please like, comment, share, and subscribe. See you in the next adventure. Thank you for watching.